नमस्ते हजुरहरू सबैजनालाई मेरो नयाँ ब्लगमा। आज चाहिँ गैडो पूर्णिमा। आज हाम्रो चाहिँ होकाटोटेमा एकदमै ठुलो पूजा हुँदैछ। सरीपाखामा छ त्यो होकाटोटे मन्दिर। गैडो पूर्णिमाको पनि हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना। अनि आज चाहिँ हाम्रो स्कुलको तर्फबाट चाहिँ राइटफर चिल्ड्रेनले चाहिँ आज हामीलाई बालमैत्री सम्बन्धी चाहिँ तालिमको आयोजना गरेको छ लाचोकमा। यसको लागि चाहिँ म लाचोक जाँदैछु। र चाहिँ हाम्रो कति राम्रो हिमाल देखेको छ है। हाम्रो यो हाम्रो घर कान्छा बाबाको घर असाध्यै राम्रो देखेको छ। अनि हाम्रो माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल पनि आज एकदम खुलेको छ, देखिन्छ। यो हाम्रो माइला, यो चाहिँ हाम्रो ठाकुको घर, ठाकु डालोको घर। अनि यो हाम्रो माइला कान्छाको पराल टौवा छ। अनि यतापट्टि माइला घर। अब म माइलालाई भन्छु है त। मैले हाम्रो माइलालाई पुऱ्याइदियो भनेको माइलाको यहाँ काम रहेछ है। अनि त्यही भएर बुद्धले मनिकाको स्कुटरमा मलाई लाचोक पुऱ्याउँदैछ बुद्ध। एकछिन पखरे बाबु। हामीलाई चाहिँ फर्स्टमा यो हाम्रो लाचोकको चाहिँ नयाँ भवन, गाउँपालिकाको नयाँ भवनमा भनेको थियो। पछि चाहिँ हाम्रो यो पुरानै सभा हलमा रहेछ कार्यक्रम। र हाम्रो चाहिँ त्यस्तै सबैजना भेट हुँदा हाम्रो कार्यक्रम चाहिँ 10:30 सुरु भएको थियो। र यसमा चाहिँ हाम्रो धेरैजना साथीहरूको उपस्थिति थियो।
फर्मल प्रोग्राम्सहरूमा चाहिँ गरिराख्ने समय हामीहरूको त्यो पनि चाहिने भयो, प्लस आज हामीहरूको सार्वजनिक प्रोग्राम पनि भएको कारणले गर्दाखेरि हामीले चाहिँ हजुरहरूको समय र अनि पछि एभ्री इच एन्ड एभ्री मोमेन्टलाई चाहिँ एउटा लर्निङ मोमेन्टको हिसाबमा चाहिँ परिवर्तन गर्न सकोस् भनेर हजुरहरूलाई छुट्टीको बेलामा पनि अलिकति दिन खोजिरहेको छौँ। राइटफर चिल्ड्रेनसँग त अब हजुरहरूको चाहिँ राम्रो पहिचान छ होला, परिचित पनि हुनुहुन्छ होला होइन। राइट फर चिल्ड्रेनले चाहिँ विगत 2 वर्ष लगभग अब सम्म चाहिँ गाउँपालिका, माछापुच्छ्रे गाउँपालिकामा चाहिँ कार्यरत हामीहरू समन्वयमा कार्य गर्दै आइरहेको छौँ। आज चाहिँ हामीहरूले गाउँपालिकामा चाहिँ यो बालमैत्री विद्यालय भन्ने परियोजना, पूरक परियोजनामा चाहिँ हामीहरूको चाहिँ समन्वयमा काम गरिरहेको विद्यालयहरू 12वटा विद्यालयबाट चाहिँ हजुर।
ल दिदी।
क्लियर भयो नि? क्लियर भयो नि? यो भनेको व्याख्या नगर्ने आँखाको। अनि अरू के को पिक्चर हो?
What does this picture suggest?
Earth picture, right. And what is the earth doing?
Crying.
The earth is Crying.
Crying. हाम्रो खाजा ब्रेक भएको थियो। अनि खाजा ब्रेकमा चाहिँ आज भेज नन भेज होइन व्रत पनि थियो। हामीले चाहिँ खाजा पनि इन्जोय गरिसक्यौँ। त्यस्तै 2 बजेको थियो हामीले खाजा लिएको। र आजको हाम्रो यो बालमैत्री शिक्षण सिकाइ पद्धतिको प्रभावकारी प्रयोजनको लागि आधारभूत तहका शिक्षकहरूलाई तालिम भन्ने चाहिँ आजको तालिम चाहिँ यो थियो। हाम्रो चाहिँ खाजा ब्रेक अनि हामीले भइसक्यो। खाजा खाइसकेपछि सबै चिया खाँदै घाम ताप्दै यहाँ दाइ हुनुहुन्छ। तपाईँ खाजा खानुभयो दाइ? मैले हजुर चिया पिउँदै हुनुहुन्छ हाम्रो म्याडमहरू। यतापट्टि हाम्रो सर हुनुहुन्छ। नमस्कार सर। यो हाम्रो गाउँपालिकाको कार्यालय।
बाई बाई, ल बाई बाई।
मसिनाको।
हामी चाहिँ बस कुरेर बसेछ। लाचोकको प्रतीक्षालय है, लाचोकको प्रतीक्षालय कति अँधेरो आएको यता त प्रतीक्षालय हो। यताबाट चाहिँ यता यता पनि ट्याक्सी आयो, तर ट्याक्सी जति सबै तल जाने ट्याक्सी मात्रै आयो, माथि जाने बस पनि आएन, ट्याक्सी पनि आएन। हरिचोकबाट 4:30मा हिँड्छ के अरे, अब यतिखेर आउँदैछ होला। अब हामी एकछिनपछि बस आयो भने बल्ल जाने हो। ल यता चाहिँ यहाँ मङ्की हिल जाने बाटो रे, Monkey Hill huts and restaurant भनेर है। सेल्फीबाट त उल्टो देख्दो रहेछ। ल साथीहरू, बल्ल यो 5:52मा चाहिँ म बल्ल घर आइपुगेँ है। बसबाट बल्ल झरेँ, अझै घर पुगेकै छैन। हामी चाहिँ 4:18मा तालिम सकिएको, अनि त्यहाँबाट झर्न यता आएर यता बस चढ्ने ठाउँसम्म आइपुग्न चाहिँ 4:38 भएको थियो। अनि बस कुर्दा कुर्दा बस चाहिँ त्यस्तै 5:10मा आइपुग्यो होला। अनि अहिले चाहिँ 5:52मा बल्ल घर आइपुग्यो है। आफ्नो साधन नहुँदाखेरि चाहिँ यस्तो दुःख पाउँछ भन्ने कुरा त छ, तर ठिकै छ। आजको चाहिँ यो हामीले यो मैले चाहिँ त्यो पुरै हाम्रो सरले चाहिँ हामीलाई जे जे सिकाउनु भयो त्यो पुरै डिटेलहरू चाहिँ मैले भिडियो गर्नु पाएन है। किन भन्दाखेरि चाहिँ एउटा चाहिँ भिडियो लामो पनि हुने भयो होइन, अनि अर्को चाहिँ अब हामी त त्यो सिकाइतिर चाहिँ केन्द्रित हुने बेला हुनु पर्यो नि त। त्यसको लागि चाहिँ मैले पुरै भिडियो चाहिँ डिटेलमा सरको भिडियो चाहिँ मैले डिटेलमा गर्नु पाएन। त्यही भएर त्यसलाई चाहिँ कन्क्लुजनमा चाहिँ मैले यहाँ आफैले भनेको छ है। र हाम्रो सरले चाहिँ एकदमै राम्रो हामीलाई चाहिँ ट्रेन गर्नुभएको छ। टिचिङको स्टेजलाई चाहिँ यहाँ 3 भागमा विभाजन गरेको छ, जसमा चाहिँ प्री टिचिङ, वाइल टिचिङ अनि पोस्ट टिचिङ। प्री टिचिङमा चाहिँ हामीले लेसन प्लान बनाउनु पर्यो। अनि लेसन प्लान बनाउनेमा चाहिँ हाम्रो पाठ्यक्रम नै सक्षमतामा आधारित पाठ्यक्रम भएको कारणले गर्दा हामीले चाहिँ बालबालिकाले चाहिँ यो अनुच्छेद अथवा यो पाठ पढिसकेपछि त्यो चाहिँ हासिल, त्यो सक्षमता हासिल गरेकै हुनुपर्छ भनिएको छ। र यसमा चाहिँ बालबालिकाले के कुरामा सक्षम बनाउने भन्ने कुरा चाहिँ पाठ्यक्रममा स्पष्ट हुनुपर्ने, अनि त्यसपछि त्यो पाठको लागि आवश्यक शैक्षिक सामग्रीहरू प्रयोग गर्ने होइन, अनि आफूले के पढाउन गइरहेको छ भन्ने कुरा चाहिँ आफू स्पष्ट हुनु पर्यो। त्यो चाहिँ प्री टिचिङ भयो। अनि वाइल टिचिङमा चाहिँ 3वटा पीको प्रयोग गर्नुपर्ने रहेछ, जसमा चाहिँ 3 PP, 3P, अनि 3Pमा चाहिँ एउटा प्रेजेन्टेसन, अनि त्यसपछि प्रेजेन्टेसन चाहिँ हाम्रो 20 मिनटको हुनु पर्यो, अनि त्यसपछि प्र्याक्टिस 15 मिनट, अनि त्यसपछि प्रोडक्सन चाहिँ प्र्याक्टिस 15 मिनट अनि प्रोडक्सन चाहिँ 5 मिनट। अनि त्यसपछि चाहिँ के अरे त्यो भयो होइन, यो चाहिँ वाइल टिचिङमा। अनि पोस्ट टिचिङमा चाहिँ के हुनुपर्ने रहेछ भने आफू कक्षा कोठाबाट बाहिर आइसकेपछि टिचरले चाहिँ आफूले आफूलाई इभ्यालुएसन गर्ने क्या, आफूलाई चाहिँ रिफ्लेक्ट गर्दाखेरि चाहिँ मैले आज चाहिँ के राम्रो गरेँ होइन, आफू कतिको सन्तुष्टि भयो भन्ने कुरा। अनि त्यसपछि अनि मैले चाहिँ अझै राम्रो गर्न सक्ने अथवा मैले के सुधार गर्नुपर्ने भन्ने कुरा चाहिँ एउटा, अझै बेटर गर्ने भन्ने कुरा चाहिँ दुईवटा, आफूले आफूलाई चाहिँ त्यो दुईवटा कुरा चाहिँ क्वेसनिङ गर्यो भने आफूले चाहिँ डे टु डे चाहिँ आफूलाई डेभलप गर्न सक्छ भन्ने कुरा थियो। अनि हामीले चाहिँ योभन्दा सबभन्दा फर्स्टमा हामीलाई चाहिँ इगलको के भन्छ भिडियो देखाएको थियो होइन, जसमा चाहिँ त्यो इगल चाहिँ 40 इयर्स
हामी गर्दैछु, हामी आएको।
भए 40 to 70 इयर्ससम्म बाँच्दो रहेछ होइन। त्यसमा चाहिँ इगल चाहिँ 40 वर्ष भए हुँदाखेरि चाहिँ उसको यो चुच्चो पनि यस्तो कुप्रो भएको होइन, अनि खुट्टाको नङहरू पनि बाङ्गे भइगएको, अनि उसलाई चाहिँ शिकार गर्न गाह्रो भएको होइन। अनि त्यसपछि चाहिँ उसले बिस्तारै आफ्नो त्यो चुच्चोहरू पनि फालेको, अनि त्यहाँबाट त्यो खुट्टाहरू को त्यो बाङ्गे भएको त्यो नङहरू चाहिँ फालेको, अनि त्यसपछि पुरानो पखेटाहरू फालेर नयाँ पखेटाहरू पलायो। त्यसपछि चाहिँ ऊ पहिलाको यङ के अरे इगल जसरी नै चाहिँ उसले शिकार गर्न सक्यो, उड्न सक्यो भनेर त्यस्तो देखाएको थियो। र त्यसमा चाहिँ चेन्जलाई चाहिँ सबैभन्दा बढी महत्त्व दिएको थियो र हामी पनि चेन्ज हुनुपर्छ भन्ने कुरा छ। र त्यसमा चाहिँ यो आज चाहिँ सरले एउटा के भन्छ अरे एउटा की पोइन्ट पनि गरेको थियो होइन। सरले चाहिँ हेलो हेलो भन्ने, अनि हामीले चाहिँ hi we are ready for change भनेर चाहिँ त्यो बेला बेलामा चाहिँ सरले हामीलाई यसरी चाहिँ एउटा मोटिभेसन पनि दिनुभएको थियो। आजको हाम्रो चाहिँ एक दिने बालमैत्री प्रशिक्षण थियो र हाम्रो सर हुनुहुन्थ्यो, हाम्रो प्रशिक्षक सर तीर्थराज कँडेल सर हुनुहुन्थ्यो, अनि राइटफर चिल्ड्रेनबाट स्मृति म्याम अनि अरू सरहरू हुनुहुन्थ्यो। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो यो तालिमको मुख्य मोटिभ भनेको चाहिँ बालबालिकाहरूमा रिडिङ स्किल बढाउने थियो। र हाम्रो यो दक्षिण एसियन राष्ट्रहरूमा चाहिँ एकदमै यो रिडिङमा क्राइसिस देखिएको भनेर चाहिँ सरले डाटा पनि देखाउनु भएको थियो। र त्यसकारण हामीले चाहिँ नानी बाबुहरूलाई रिडिङ स्किल त मुख्य भइहाल्यो र रिडिङ स्किल सँगसँगै चारवटा स्किलहरू डेभलप गर्नको लागि हामीले चाहिँ क्वेसनिङ गर्नुपर्ने भनेर चाहिँ सरले हामीलाई चाहिँ बढी त्यसमा फोकस गराउनु भयो। अनि त्यसपछि चाहिँ सरले हामीलाई चाहिँ टेक्स्ट नै दिएर त्यो टेक्स्टबाट चाहिँ कसरी विद्यार्थीहरूलाई चाहिँ एक्टिभिटिज गराउने भनेर सिकाउनु भयो होइन। त्यसको लागि चाहिँ सरले चाहिँ हामीलाई एकदमै सजिलो तरिकाले गर्नुभयो। र त्यो चाहिँ पक्कै पनि हामीले चाहिँ क्लासरुममा एप्लाई गर्नेछौँ र हामीले कतिको प्रगति भयो हुन्छ भन्ने कुरा त हामी थाहा पाइहाल्छौँ एप्लाई गरिसकेपछि। र हामीले चाहिँ विशेष गरेर हाम्रो जुन एउटा परम्परागतदेखि नै हामी आफू बोल्यो भने मात्रै बच्चाले सिक्छ भन्ने चाहिँ त्यो हामीले चाहिँ हामी बोल्यो भने मात्रै, हामीले चाहिँ हामी बढी बोल्यो भने मात्रै बच्चाले सिक्छ भन्ने जुन खालको एउटा धारणा छ त्यसलाई चाहिँ हामीले परिवर्तन गराउनुपर्छ। त्यसलाई चाहिँ हामीले क्रियाकलाप एक्टिभिटिजबाट नै हामीले चाहिँ हजुर एक्टिभिटिजबाट नै हामीले चाहिँ त्यसलाई गर्नुपर्छ। त्यसमा चाहिँ नानी बाबुहरूलाई नै सक्रिय बनाउनु पर्छ। त्यसमा चाहिँ सरले हामीलाई एउटा टेक्स्ट दिनुभएको थियो र टेक्स्टमा चाहिँ टेक्स्टबाट कठिन शब्दहरू पत्ता लगाउने अनि त्यसको अर्थ पत्ता लगाउने, त्यो चाहिँ बच्चाहरूलाई नै गर्न लगाउने, अनि त्यसपछि भन्न लगाउने, अनि त्यहाँबाट फेरि टेक्स्ट पढेर त्यहाँबाट चाहिँ छोटो प्रश्नको उत्तरहरू चाहिँ अन्डरलाइन गर्न लगाउने, अनि फेरि टेक्स्ट पढेर के अरे त्यो लामो प्रश्नको उत्तर खोजेर अनि लेख्न लगाउने होइन। त्यसरी चाहिँ त्यस्तो गर्दाखेरि बारम्बार बच्चाले चाहिँ त्यही टेक्स्टलाई 3-4 चोटि त्यस्तो गर्दाखेरि चाहिँ हामीले बढी चाहिँ नानी बाबुहरू बढी इङ्गेज भयो। त्यसबाट चाहिँ के भन्छ एसटिटी बढ्यो भन्ने चाहिँ हामीले सिक्न पायो। र यसबाट चाहिँ 50% मात्रै सिकाइ हुन्छ र हामीले चाहिँ 80 देखि 90% अझै सिकाइ गर्नको लागि फेरि पनि नानी बाबुहरूलाई टेक्स्ट दिने अनि हामीले चाहिँ छोटो छोटो इन्स्ट्रक्सनहरू दिएर आफैलाई क्वेसन बनाउन लगाउने, अनि त्यो क्वेसन चाहिँ साथीलाई चाहिँ एन्सर गराउन लगाउने, अनि फेरि साथीको क्वेसन चाहिँ फेरि आफूले एन्सरिङ गर्ने, अनि फेरि कपी चेन्ज गरेर चाहिँ के भन्छ अरे त्यो चेक गर्ने, अनि फेरि त्यसपछि फेरि चेक गरिसके फेरि कपी फेरि चेन्ज गर्ने, अनि त्यसपछि चाहिँ एकअर्कालाई चाहिँ फिडब्याक दिने होइन। यस्तो खालको यो चाहिँ कल्चर डेभलप गर्यो भने यसबाट चाहिँ सिकाइ अझै 80देखि 90% चाहिँ के अरे सिकाइ हुन्छ भनेर चाहिँ सरले एकदमै धेरै इक्जाम्पलहरू दिनुभएको थियो र हामीलाई पनि राम्रो लागेको छ। र पक्कै पनि हामीले चाहिँ यो एक्टिभिटिजहरू चाहिँ आफ्नो क्लासरुममा एप्लाई गरेर हामीले पनि आफ्नो नानी बाबुहरूको सिकाइ सिपलाई, पढाइ सिपलाई, सबै यो चारवटै स्किलहरू चाहिँ विकास गर्नको लागि पक्कै पनि सहयोग पुग्नेछ भन्न चाहन्छु। र आजको यो तालिमको मेन मुख्य चाहिँ उद्देश्य नै यो थियो। अनि त्यसपछि हामीले चाहिँ लास्टमा लेसन प्लान चाहिँ पनि हामीले बनाएको थियो। अनि त्यसपछि चाहिँ त्यही हो। र मैले यो सबै भिडियोहरू त अब डिटेलमा खिच्नु पाएन, सरले हामीलाई सिकाउनु भएको सबै कुराहरू, र यसलाई चाहिँ मैले कन्क्लुजनमा भन्दाखेरि यति यति भने। र अझै अरू साथीहरूले चाहिँ मेरो भिडियो हेर्नुभएको छ भने मैले केही भन्न छुटाएको कुराहरू चाहिँ प्लिज कमेन्ट गर्नुहोला। यति भन्दै आजको मेरो यो छोटो मिठो भ्लगलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु र हामी फेरि पनि अर्को भ्लगमा भेट हुनेछौँ। र हजुरहरू न्यू भ्युवर हुनुहुन्छ अथवा नयाँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई, फेरि भेटौँला।